अहिले बजार घट्नुको कारण के सम्पत्ति शुद्धिकरण मात्रै हो कि अरू केही पनि छ?
सबभन्दा फास्ट अगाडि ग्रोइङ भएको के हो त नेपालमा भन्दा पुँजी बजारै हो। यहाँ त सम्पत्ति शुद्धिकरणका कुनै कुरै आएनन्। हामी डराउनु पर्ने कुनै कारण छैन। पुँजी बजार भनेकै नाफा घाटाको पैसा हो, पैसाको खेल हो यो। आजको स्टक एक्सचेन्जले चाहिँ हामीले 77 जिल्लामा पुगेर काम गर्न सकेन।
त्यो धेरै आशावादी नि नभएको, निराश नै नभएको जस्तो। त्यो हाम्रो अहिले नयाँ अर्थमन्त्री स्वर्णिम वाग्लेप्रति चाहिँ तपाईँहरूको बुझाइ कस्तो हो?
स्वर्णिम वाग्लेको बारेमा त हामीले धेरै व्याख्या गरिरहनुपर्छ जस्तो नै लाग्दैन।
सर स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँ नेपाल इन्भेस्टर्स फोरमको अध्यक्ष हुनुहुन्छ र विभिन्न अब पुँजी बजार सम्बन्धी चाहिँ अब यो एडभोकेसी गरिरहनु भएको छ लामो समयदेखि र विभिन्न संस्थाहरूमा आबद्ध पनि हुनुहुन्छ। पछिल्लो समय चाहिँ यो सेयर बजार चाहिँ यो फेरि 64 लाख 65 लाख अहिले हेर्दा हेर्दै 70 लाख नै माथि पुगिसक्यो लगानीकर्ताको सङ्ख्या डिम्याट खाताको हिसाबले। सबैलाई चासो भएको विषय, अलिकति लगानी पनि वैकल्पिक लगानीको माध्यम एक हिसाबले सबैले गरिरहेको स्थितिमा सेयर बजार चाहिँ सबैको चासो छ। पछिल्लो समय चाहिँ सेयर बजार अब सुधार हुन्छ, नयाँ सरकार आउँदै गर्दा सुधार हुन्छ भन्ने थियो, केही हिसाबले त्यो सिम्टम्स देखिया पनि थियो। पछिल्लो समय चाहिँ फेरि सरकार बनिसकेको स्थितिमा चाहिँ अहिले बजार अलिकति डाउन ट्रेन्डमा गइरहेको कि भन्ने हामी देख्छौँ। तपाईँले अहिलेको सेयर बजारलाई कसरी निहाल्नु भएको छ र अवस्था के हो?
सर्वप्रथम त हजुरलाई नमस्कार, धन्यवाद। रातो पार्टीलाई राताेपाटी हेरेर अर्थात् राताेपाटी डे टु डे अनलाइन मार्फत पढ्ने र रातो पार्टीको न्युज हेर्ने, अडियो भिडियो दुइटै हेरेर बस्नुहुने आम लगानीकर्तालाई मेरो नमस्कार। सर्वप्रथम त तपाईँले भन्नुभयो पुँजी बजार चाहिँ अलिकति तपाईँले ब्याकग्राउन्ड भनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र पुँजी बजारको हकमा हेर्नु पर्दाखेरि के छ भनेदेखि पुँजी बजार जब जब नयाँ नयाँ सरकारहरू आउँछन्, जब जब तपाईँको राजनीति चेन्ज आउँछ, तब तब पुँजी बजारले आफ्नो नयाँ नयाँ रेकर्ड राख्दै हिँडेको अवस्था सिचुएसन हो। र हाम्रो पुँजी बजारलाई अहिलेको अवस्थामा केलाउनु पर्दा, निहालेर हेर्नु पर्दाको अवस्था हेर्ने हो भने सरकार बन्नुभन्दा अगाडि पुँजी बजार डाउन ट्रेन्डमा थियो पक्कै पनि। जुन जेनजी आन्दोलन, म धेरै अगाडि गइनँ, अब जेनजी आन्दोलन 6 महिना अगाडिको कुराहरूलाई मात्रै मैले राख्न चाहेँ। जेनजी आन्दोलन भइसकिसकेपछि त्यसले पारेको पुँजी बजारमा पारेको प्रभाव र पुँजी बजार जुन तरिकाले एउटा अगाडि बढ्नुपर्ने थियो त्यो बढ्न नसकेको पक्कै पनि हो।
लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
र त्यस पछाडि तपाईँको चाहिँ लगानीकर्ताहरू अलिकति आतङ्कित, भयभीत भए जेनजी आन्दोलन पछाडि, लगानी गर्ने नगर्ने के गर्ने। जेनजी आन्दोलन भइसकेपछि फलस्वरूप त तपाईँको नयाँ सरकार, अन्तरिम सरकारको गठन भयो। अन्तरिम सरकारको काम के थियो भन्दा फागुन 21 गते चुनाव गराउने उहाँहरूलाई म्यान्डेट दिएको थियो। त्यही अनुरूप सरकार अगाडि बढ्यो। तर हामी आम लगानीकर्ता पिपुल कोही पनि विश्वस्त हुन सकेनौँ कि चुनाव हुन्छ हुँदैन र आज यो अवस्था आउँछ के हुन्छ भन्ने नै हामीलाई हामीले त्यो चाहिँ आकलन गर्न सकेनौँ। त्यो बेलामा विभिन्न दुविधाहरू थिए। त्यसको बावजुद पनि तपाईँको सरकारले चुनाव गरायो र यो सरकारलाई, विशेष गरेर अहिलेको सरकारलाई तपाईँको मिडिया मार्फतै धेरै धेरै धन्यवाद दिनुपर्छ र धन्यवादको पात्र अहिलेको सरकार हो भन्ने मलाई लाग्छ। त्यस पछाडिको परिणाममा तपाईँको 20 गतेसम्म पनि के हुन्छ थाहा थिएन। 21 गते चुनाव भयो, चुनाव भइसकेपछि के छन् परिणाम के आउँछ भन्ने थियो हामीलाई। परिणाम आउँदाको अवस्थामा पनि हिजोका दिनमा के थियो भनेदेखि एउटा पूर्ण रूपको अर्थात् बहुमतको सरकार थिएन र बहुमतको सरकार आउने हो या नआउने हो, कसले कति सिट ल्याउने, के गर्ने, यस्तै दुविधाहरू थिए। तर परिणाम फलस्वरूप त तपाईँको करिब करिब 2/3 सन्दर्भमा सरकारले मत ल्यायो। जुन अहिलेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ 182 सिट ल्याइसकेपछि एक किसिमको लगानीकर्ता, हामी जनता, हामीलाई एउटा उत्साह पैदा भयो, जसको कारण फलस्वरूप पुँजी बजार पनि त्यही अनुसार अनुरूप बढ्दै गयो। र पुँजी बजारले त पक्कै पनि के खोजेको हो भन्दाखेरि स्टेबल गभर्मेन्ट र अब आउने नीतिहरू स्पष्ट रूपले लिएर आउन सक्ने सरकार त्यही खोजेको थियो। त्यही अनुरूपको सरकार बन्ने भयो भनेपछि सरकार मार्केट पनि 2650को इन्डेक्स करिब करिब 3500 पुगेको हो, नपुगेको होइन। र कारोबारकै हेर्ने हो भने 22 अर्बभन्दा माथिको कारोबार हुन थालिसकेको अवस्था थियो। डे टु डेको कारोबार हेर्ने हो भने करिब करिब 15-16 अर्बको कारोबार हुन थालेको अवस्था थियो। यसै बिचमा सरकार बन्यो। सरकार बनिसकिसकेपछि चाहिँ तपाईँका सरकारका ले बन्दा बन्दैको अवस्थामा यो अब अर्थमन्त्रीज्यू आउनुभयो, प्रधानमन्त्रीदेखि लगायत अर्थमन्त्री मन्त्रीहरूले मन्त्रालय सम्हाल्दै गर्दाखेरिको अवस्थामा हामीलाई सम्पत्ति शुद्धिकरणका कुराहरू आए र सम्पत्ति शुद्धिकरणको कुराले गर्दाखेरि अहिलेको जुन सिचुएसन एउटा मार्केट आफ्नो लय पक्रिसकेको थियो र मार्केटले ट्र्याक लिइसकेको थियो भनेदेखि अब सम्पत्ति शुद्धिकरणको कारणले अलिकति लगानीकर्ताहरू भयभीत भएका हुन् कि होइन, र लगानीकर्ताहरूले सम्पत्ति शुद्धिकरणको बारेमा बुझ्न नसकेको हो कि जस्तो भान अहिले हुन्छ।
अब मैले बिचमा रोकेँ, अहिले बजार घट्नुको कारण के सम्पत्ति शुद्धिकरण मात्रै हो कि अरू केही पनि छ?
अब एउटा
Extreme Energy Drink.
म आउँदैछु यसमा। बजार घट्नुपर्ने कारणमा एउटा त प्रफिट बुकमै लिन सकिन्छ। अब 2650को मार्केटलाई 3500 पुगिसकेपछि लगानीकर्ताहरू अहिले के हुनुहुन्छ भने स्मार्ट लगानीकर्ताहरू हुनुहुन्छ र लगानीकर्ताहरू डे टु डे ट्रेडर पनि बढी हामीसँग अहिले हामी हाबी छौँ। लङ टर्म इन्भेस्टर भन्दा पनि डे टु डे इन्भेस्ट गर्ने लगानीकर्ताहरू बढी। अघि नै तपाईँले भनिसक्नुभयो 70 लाख लगानीकर्ताहरू हामीसँग हुनुहुन्छ। भनिसकेपछि लगानीकर्ताहरू सबैको एउटै किसिमको नेचर पनि हुँदैन। कोही लङ टर्म लगानी गर्छ त कोही सर्ट टर्म लगानी गर्छ। अब यो कारणले काम गर्दै गर्दाखेरि एउटा त प्रफिट बुकै मलाई लाग्छ। अर्को कुरा भनेको तपाईँको साँच्चीकै सम्पत्तिको शुद्धिकरण, यो कति कुराहरू के छ भने हामीले अहिले पनि आम लगानीकर्ता पिपुलले सम्पत्ति शुद्धिकरण के हो भन्ने कुरा अहिलेसम्म बुझ्न सकेको अवस्था छैन।
त्यो कारणमा त्यो सम्पत्ति शुद्धिकरणमा म छुट्टै जान्छु। अहिलेको कारण चाहिँ दुईवटा भन्नुभयो, एउटा सम्पत्ति शुद्धिकरणको जुन हल्ला आइरहेको छ र जुन सरकार अघि बढिरहेछ त्यो हिसाबले, र दोस्रो प्रफिट बुक, अरू केही छ?
यस प्रफिट बुक यति नै हो। यहाँभन्दा अन्य केही पनि हुन सक्दैन, किन अन्य किन राजनीति स्टेबल छ, हामीसँग प्रशस्त मात्रामा पैसा छ भनिसकेपछि अन्य कारण अहिले ठ्याक्कै हेर्नुपर्दा हुन सक्दैन।
अब सम्पत्ति शुद्धिकरणकै कुरा गरौँ न। तपाईँहरूले अहिले सरकारले जुन कदम चालिरहेको छ यसलाई कसरी लिनु भएको छ र यो सम्पत्ति शुद्धिकरणले चाहिँ बजारलाई कसरी घटायो, अब त्यसको व्याख्या पनि गरिदिनु।
यो सर्वप्रथम त सरकारले गरेको निर्णय स्वागतयोग्य छ। सम्पत्ति शुद्धिकरण भन्दा हामी आत्तिनुपर्ने, कराउनु पर्ने, चिच्याउनु पर्ने कुनै कुरै छैन। यसबाट त्रसित भएर हिँड्नुपर्ने कुरा पनि छैन, किनभने नेपाल अलरेडी ग्रे लिस्टमा परिसकेको छ सम्पत्ति शुद्धिकरणको कारणले। भनिसकेपछि सरकारले आएर म ग्रे लिस्टबाट हटाउँछु भनेर जब सरकार अगाडि बढ्छ भने त्यसमा त सरकारले गरेको कुरालाई हामीले स्वागतयोग्य भन्नुपर्छ। तर एउटा कुरा के हो चाहिँ हो भने सम्पत्ति शुद्धिकरण भनेको के हो त, र सम्पत्ति शुद्धिकरणले पार्ने प्रभावहरू के के हुन्, र सम्पत्ति शुद्धिकरण हेर्ने निकायहरू को को हो, र सम्पत्ति शुद्धिकरण कसरी चाहिँ शुद्धिकरण हुन्छ त भन्ने कुराहरू चाहिँ नितान्त एकदम त्यसमा चाहिँ पर्छ जस्तो लाग्छ मलाई। त्यो सबभन्दा ठुलो कुरो हो जस्तो लाग्छ। अब यसको विषयमा हामीले
एउटा सम्पत्ति एउटा लगानी गर्दा चाहिँ सम्पत्ति शुद्धिकरणदेखि अहिले किन डराइरहेको हो त्यो एउटा, र दोस्रो चाहिँ यो डराउनु पर्दैन भनेर कन्भिन्स चाहिँ कसरी गराउनुहुन्छ?
हो यो विषयमा चाहिँ तपाईँको राज्यले गर्ने हो, हामी व्यक्तिले भन्दा पनि हामी जस्ता सङ्घ संस्था, हामी जानेका बुझेका अगुवाले भन्ने कुराहरू, कन्भिन्स गर्ने कुराहरू एउटा भए, त्योभन्दा पनि सबैभन्दा ठुलो स्टेक भनेको त राज्य हो। राज्यले नै के भनिदिनु पर्यो भनेदेखि तपाईँहरू हात्तिनु पर्दैन, भयावह पनि हुनु पर्दैन, सम्पत्ति शुद्धिकरण यस्तो यस्तो किसिमको चाहिँ सम्पत्ति शुद्धिकरण हो। सम्पत्ति शुद्धिकरण हेर्ने निकाय चाहिँ तपाईँको अलरेडी छ, धितोपत्र बोर्ड छ, तपाईँको सहकारी छन् होइन, र यी विभिन्न च्यानलहरू मार्फत अब अहिले त तपाईँको यो उसले अख्तियारले पनि सम्पत्ति शुद्धिकरण सम्बन्धी हेर्ने गर्छ होइन। भनेपछि सम्पत्ति शुद्धिकरणको बारेमा लिएर डराउनु पर्ने। अब हामीले हाम्रो पुँजी बजारमा हेर्ने हो भने अहिले पनि फर्मलाइज च्यानलबाट मात्रै पैसा भित्रिने गर्छ। फर्मलाइज च्यानल भनेको ब्याङ्किङ थ्रु नै हो र अहिले सबैभन्दा चाहिँ तपाईँको अनलाइनबाट अर्थात् सबभन्दा फास्ट अगाडि ग्रोइङ भएको के हो त नेपालमा भन्दा पुँजी बजारै हो। पुँजी बजारमा अन्य क्षेत्रमा अहिले पनि तपाईँको हेर्ने हो भने अनलाइन चाहिँ हामी काम गर्न सक्दैनौँ, पेपरलेस काम गर्न सक्दैनौँ र यहाँ चाहिँ तपाईँको पूर्ण रूपमा पेपरलेस छ र तपाईँको के छ भने अनलाइन मार्फत काम गर्छौँ र हामीले काम गरिसकेपछि हाम्रो पेमेन्ट पनि अनलाइन मार्फतै ब्याङ्किङ थ्रुबाट हुन्छ र ब्याङ्कको चेक मार्फत हुन्छ। भनिसकेपछि यहाँ त सम्पत्ति शुद्धिकरणका कुनै कुरै आएनन्। र अर्को कुरा भनेको हामीले लिने पेमेन्ट पनि हामीले ब्याङ्क थ्रु नै लिन्छौँ, अनलाइन पेमेन्ट मार्फत लिन्छौँ। भनिसकेपछि हामी पुँजी बजारमा लगानी गर्ने लगानीकर्ताहरू चाहिँ त्रसित हुनुपर्ने, डराउनु पर्ने केही पनि छैन। र अर्को कुरा भनेको हामीले लगानी गरिसकेपछि यहाँबाट जति प्रफिट बेनिफिट गर्छौँ त्यसको तपाईँको ट्याक्स कटेर हामीलाई अलरेडी आउँछ। र कुनै पनि बिजनेसमा यस्तो बिजनेस छैन कि नेपालमा देखाइदिनुहोस् कि यस्तो बिजनेस जुन चाहिँ तपाईँको अलरेडी तपाईँको पेमेन्ट हुँदाखेरि ट्याक्स राज्यलाई काटेर आउने भनेको पुँजी बजारै हो जस्तो लाग्छ मलाई, अन्य क्षेत्रमा छैन। त्यसले गर्दाखेरि हामी पुँजी बजारमा लगानी गर्ने लगानीकर्ताहरू, म एकदम विशेष र हामी आम लगानीकर्ताहरूलाई मैले आग्रह गर्न चाहन्छु, हामी डराउनु पर्ने कुनै कारण छैन। हामीले त एउटा हाम्रो स्रोत भनेको के हो भनेदेखि एउटा त हामीले जागिर खाएर आय अर्जन गरेको रकम हो, अर्को भनेको ब्याङ्कबाट लिएर लोन लिएर पुँजी बजारमा लगानी गर्ने हो। भनेपछि यो त दुईवटा के हो भने फर्मलाइज च्यानलबाट हामीले लगानी गरिरहेका छौँ पनि हामी किन डराउँछौँ र हामी किन सशङ्कित हुन्छौँ भन्ने मलाई लाग्छ।
अब डिमान्ड र बजारमा डिमान्ड र सप्लाईको कुरा हुन्छ मूल्य निर्धारणमा होइन, तर केही चाहिँ अब जो चाहिँ मार्केटमा ठुला लगानीकर्ता भनेर चिनिया हुन्छन् उनीहरू चाहिँ जुनसुकै हालतमा जतिमा परे नि सेयर बेचेर निस्किने भन्ने मेन्टालिटीमा छन् भनेर सुन्नमा आएको हुन्छ।
सशङ्कित नहौँ। हजुर,
त्यो चाहिँ के कारण हो भने
होइन, यो त यस्तो, अब तपाईँले अघि नै भन्नुभयो नाफा घाटाको पुँजी बजार भनेकै नाफा घाटाको पैसा हो, पैसाको खेल हो यो, होइन। अब कसैलाई नाफा हुन्छ भन्ने उसले सेयर बेच्छ, निक्लिन्छ, त्यो स्वाभाविक हो, त्यसमा अन्यथा लिनु पनि हुँदैन। लगानी गर्ने नै के हो भने प्रफिटको लागि लगानी गर्ने हो। तर कुरो रह्यो अब साना कम्पनी या त ठुला लगानीकर्ता साना लगानीकर्ता, त्यो भन्ने चाहिँ हो जस्तो मलाई लाग्दैन। हाम्रो इक्वेल इफोर्ट छ, इक्वेल हाम्रो चाहिँ हामीले जसले जति लगानी गर्छौँ सबैको हक अधिकार इक्वेल छ, होइन। त्यसमा को ठुलो को सानो
होइन, जसको पोर्टफोलियो धेरै छ त्यो ठुलो, जो जसको कम छ र जसले चाहिँ डिमान्ड गरेर बजारलाई नै केही इन्फ्लुएन्स गर्न सक्छ
होइन, त्यो त यस्तो छ। पोर्टफोलियो भन्ने कुरो त कस्तो भने तपाईँको 1000 रुपियाँ होला तपाईँको लागि त्यही ठुलो हो, मसँग लाख छ भने मेरो लागि त्यही ठुलो, लाखै ठुलो होला, होइन। अब त्यो डिमान्ड स्वाभाविक हो, पुँजी बजारलाई डिमान्ड र सप्लाईले अप डाउन गराउँछ, त्यसमा दुई मत छैन। तर तपाईँले हामीले भने जस्तो तपाईँको अहिले ठुलो मार्केट चाहिँ पचासौँ खर्बको मार्केटमा अब मैले जुन एउटा सानो कम्पनी खेलाउँछु त्यसलाई चाहिँ अलिकति रेट बढाउँछु अनि त्योबाट म बाहिर निक्लिन्छु भन्न सक्ने अवस्था अहिलेको अवस्था छैन। पुँजी बजार ठुलो भइसक्यो। हिजोको दिनमा हो साना साना कम्पनीहरू थिए, सीमित लगानीकर्ता थियौँ। अब त्यो अवस्थामा
भनेको कर्नरिङ गर्ने सम्भावना छैन।
कर्नरिङ गर्ने सम्भावना एकदमै न्यून।
तर अहिले हेर्ने हो भने त केही कम्पनीहरूको त त्यो हामी अलिकति आधारभूत रूपमा हेर्दाखेरि कमजोर मान्ने कम्पनी पनि त एकदमै धेरै मूल्य भइरहेको त स्थिति छ नि होइन।
अब यस्तो छ, अब यो यसरी हामीले हेर्न सकिन्छ यसलाई जस्तो लाग्छ। अब हामीले पब्लिकमा आउने बेलामा चाहिँ जस्ता न्यू जुन सेयरहरू आउँछन्, अहिले हामीले के गर्ने गरेका छ भने 10-10 किता दिने गरेका छ, बाँड्ने गरेका छ। हाम्रो नियमै के छ भन्दाखेरि धितोपत्र बोर्डको नियमअनुसार मिनिमम 10 किता दिनुपर्ने भन्ने छ। अनि मिनिमम 10 किता, तर पिपुल अब मानौँ अब 1 अर्बको सेयर होला, होइन, 1 अर्बमा मानौँ 10,000 10 लाख चाहिँ अप्लाई गर्न पाउने होला, तर हामी 20 लाखले लगानी गरेका हुन्छौँ। भनेपछि अब चिट्ठाबाट तपाईँको के हुन्छ भन्दा त्यही 10 किता पर्ने भयो। भनेपछि त्यो सेयर अलरेडी तपाईँले भने जस्तो कर्नरिङ त त्यही बेला भयो, सुरुमा होइन कि आइपिओ खुलेकै बेला कर्नरिङ भयो। त्यो सेयर के भने छिरलियो, तपाईँको 10-10 किता सेयर कलेक्सन गरेर कलेक्ट गरेर त्यो सेयर हजारौँ किता पुर्याउन त टाइम लाग्ने भयो, जसले गर्दाखेरि त्यो सेयर बजारमा लिस्टिङ भइसकिसकेपछि अब के हुन्छ भन्दाखेरि मसँग 10 किता सेयर हो, मेरो डिमान्ड छ 100 किता होला भनेपछि अब 10जना मान्छे चाहियो, सेलर चाहियो। अब त्यो ठ्याक्कै 10जना सेयर बेच्न नसक्छ। अब मेरो बाइङ बढ्दै गयो। अब त्यो बेलामा त्यसले के हेर्छ भने तपाईँले भने जस्तो घाटा नाफा भन्दा पनि त्यो कम्पनी के छ उसले हेर्दैन, त्यो कम्पनीले कति कमाएको छ, के गरेको छ, डिभिडेन्ड कति दिन्छ, त्यसको लोन के हो, त्यो संस्थापक लगानीकर्ता कस्ता हुन्, केसँग मतलब छैन उसलाई, क्यापिटल गेनसँग मतलब हो। अब क्यापिटल गेन के हुन्छ भन्दा त्यस्तै कम्पनी जुन सेयर चाहिँ मार्केटमा सर्टेज हुन्छ त्यो सेयरको क्यापिटल गेन हुने भयो। अब 100 रुपियाँ चाहिँ 200, 300, 500, 600 हुँदै जान्छ। अब सप्लाई एकदम कम छ, जहाँनिर सप्लाई कम हुन्छ त्यो सेयरमा चाहिँ लगानीकर्ताले डेफिनेटली खेल्ने मौका पाउँछन्। अब त्यो अवस्था नहुनको लागि चाहिँ अलिकति धितोपत्र बोर्डमै बाँडफाँड नै ऐनमै चेन्ज गरेर गरियो भनेदेखि अर्थात् सेयरको भोलम चाहिँ अलिक सप्लाई बढाउन सकियो भनेदेखि डेफिनेटली त्यो समस्या नआउन सक्छ।
अब जस्तो तपाईँले यी विषयहरू भनिहाल्नुभयो, तपाईँ आफै पनि त्यो इन्भेस्टर्स फोरमको अध्यक्षको रूपमा विभिन्न अब धितोपत्र बोर्डदेखि अरू पुँजी अर्थ मन्त्रालयदेखि पुँजी बजारसँग सम्बन्धित निकायहरूसँग नजिक भएर अब कुरा गरिरहनु भएको छ। के के काम गर्नुपर्छ ल तपाईँहरूले रोल के के खेल्नुभयो अहिलेसम्म, यो पछिल्लो समय चाहिँ, र अब चाहिँ सरकारले पुँजी बजारको लागि तत्काल गर्नुपर्ने कामहरू के के छन्?
अब सर्वप्रथम त तपाईँले भन्न खोजेको के होला भनेदेखि मलाई लाग्छ तपाईँको क्वेसनै अलिकति पुरा जस्तो लाग्दैन। सङ्घ सङ्गठनले के गर्न खोज्दैछन् गर्दैछन् भन्ने नै होला जस्तो लाग्छ तपाईँको क्वेसनमा, होइन?
पहिलो त्यो हो र दोस्रो के गर्नुपर्छ यसमै जोड्छु।
के गर्नुपर्छ भन्ने नै होला। अब सङ्घ सङ्गठन
अब तपाईँले त भन्नु भएन, तर सरकारले चाहिँ त्यो पुँजी बजारसँग सम्बन्धित विषय चाहिँ ल्याएन आफ्नो कार्यसूचीमा भनेर पनि बजार घट्यो भन्छन् नि त। त्यो नआउने अवस्था त बन्यो, जहाँ चाहिँ नेतृत्वमा तपाईँहरू हुँदै गर्दा पुँजी बजारलाई रास्वपाको सरकारले किन हेरेन त भन्ने क्वेसन आउँछ नि त।
हो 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 भन्ने कुरा क्वेसन एकदम thank you so much. तपाईँको एउटा विशेष गरेर त कुरो के हो भने सङ्घ सङ्गठनको कामै के हो भने सरकारलाई सहयोग गर्ने हो। हाम्रो ताकि सरकारसँग लडाइँ गर्ने, सरकारसँग जुझ्ने हाम्रो कामै होइन। हाम्रो काम के हो भने सरकारले ल्याएको पोलिसीसँग हामी चाहिँ साझेदारीको रूपमा काम गर्ने हो हामीले विशेष गरेर। अब सरकारले ल्याएको पोलिसी, सरकारले कस्तो किसिमको पोलिसी ल्यायो र पुँजी बजार मैत्री पोलिसी छ कि छैन, त्यो सरकारले ल्याएको पोलिसीले अबको पुँजी बजारको भविष्य कता जान्छ भन्ने यावत कुराहरू नै हामीले सङ्घ सङ्गठनले हेर्ने जस्तो लाग्छ मलाई। र हामीले अब हाम्रै कामकै कुरा गर्नुहुन्छ भने हामीले चाहिँ हिजोका दिनमा 2058 साल 50 सालदेखि स्टक एक्सचेन्ज 50 सालमा जन्म भएको, त्योदेखि त्यो स्टक एक्सचेन्जको आँगनमा बसेर हामी काम गरे हो। त्यो बेलामा तपाईँको के छ भने ओपन क्राई कारोबार हुन्थ्यो। अब अहिले जस्तो तपाईँको चाहिँ के थियो भने थिएन भन्दाखेरि हामी यहाँ बसेर तपाईँको क्लिक गरेर सेयर किन्ने बेच्ने अवस्था पनि थिएन।
ठिक छ, पुरानो गर्दै जाँदा धेरै लामो समय हुन्छ, यो पछिल्लो समय चाहिँ तपाईँहरूले गरे एडभोकेसी गतिविधि।
अब त्यसलाई हामीले समराइज गर्दै हामीले त्यो बेलादेखि लिएर अनलाइनसम्मको कारोबारमा हामीले ल्यायौँ, ल्याएकै हो, नल्याएको भन्न मिल्दैन। अब धितोपत्र बोर्डले गर्ने कामहरू पनि धेरै कामहरू छन्, उहाँहरूले पनि गरिरहनु भएको छ। तपाईँको भनेपछि चाहिँ अब अहिले पनि हामीले के भनेका छौँ भने जति गर्नुपर्ने हो धितोपत्र बोर्डले या सरकारले गर्ने भन्ने त्यो काम गर्न सकेका छैन। अब हिजोका दिनमा तपाईँको 2-3 अर्बको हुँदाखेरि ल्याएको सफ्टवेयरहरू अहिले पनि त्यही सफ्टवेयरहरू छन्। अब प्रविधि मैत्री हामीले पुँजी बजार बनाउनु छ र हिजोका दिनमा तपाईँको चाहिँ एउटा प्रफिट अर्गनाइजेसन मात्रै मार्केटमा आउँथ्यो, रियल सेक्टरका पुँजी बजारमा आउँदैन थियो। त्यसको लागि पनि हामीले लबिङ गरिरहेका छौँ, त्यो आइ पनि राखेको छन्। अब हामीले प्रविधि मैत्री बनाउनुपर्छ भनेर 21औँ शताब्दीलाई सुहाउने हिसाबले भनेर हामी लागिरहेछौँ, त्यो पनि सरकारले गर्न खोजिराखेको छ, गरिराखेको छ।
अहिले प्रविधि मैत्री के अरे रियल टाइम त नभनौँ, 1T+2 कारोबार भन्दै हुनुहुन्थ्यो।
हजुर,
पछिल्लो समय चाहिँ यो स्टक एक्सचेन्ज इन्ट्राडे अनि स्टक एक्सचेन्जको लफडा सकिने बित्तिकै तपाईँहरू चुप लाएर बसे कि जस्तो।
इन्ट्राडे होइन, हामी स्टक एक्सचेन्ज लफडा सिद्धिएको पनि छैन, हामी चुप लाएर बसेका पनि छैनौँ। हामीले स्टक एक्सचेन्जलाई पनि के भनेका छौँ भने पुनः संरचना गर्नुपर्छ भनेका छौँ र स्टक एक्सचेन्ज पुनः संरचना
त्यसको पुनर्संरचनाको कुरा पनि फेरि दोस्रो स्टक दिने कि नदिने भन्ने सवालसँग जोडिएर आएको थियो।
होइन,
अहिले चाहिँ त्यो दोस्रो स्टकको आवाज चाहिँ अलिक कमजोर भयो कि जस्तो देखिन्छ नि होइन?
हो, एक्ज्याक्ट हो, त्यो तपाईँले भनेको कुरो सही नै हो। हामीले के हेर्नु पर्यो भने हामीलाई आवश्यकता कति हो, हाम्रो मुलुकलाई स्टक एक्सचेन्जको आवश्यकता कति हो भन्ने हामीले धान्न सक्छ कि सक्दैन, हामीसँग कम्पनीहरू कति छन् भन्ने हेर्नु जरुरी जस्तो लाग्छ। हामीले हिजो आवाज उठाएको पक्कै पनि के हो भन्दाखेरि यो स्टक भइरहेको स्टक एक्सचेन्जले राम्रो काम गर्न नसक्ने, प्रविधि मैत्री हुन नसक्ने र हामीले गरेका काम कारबाहीहरू चाहिँ टाइममा इन टाइममा उसले करेक्सन गर्न नसक्ने, काम गर्न नसक्ने अवस्थामा हामीले चाहिँ नयाँ स्टक एक्सचेन्ज चाहिन्छ भनेकै हुन भनेको होइन। तथापि अहिले हामीले त्यो भनिरहँदा पनि हामीले के भनेका छौँ भन्दा भइरहेको स्टक एक्सचेन्जलाई पुनः संरचना गरिकन अनि नयाँ स्टक एक्सचेन्जको हामीले माग गरेका हौँ। र नयाँ स्टक एक्सचेन्ज चाहिँ तपाईँको हुँदाखेरि का बेनिफिटहरू पनि हामीले के हेरेका छौँ भन्दा आजको स्टक एक्सचेन्जले चाहिँ हामीले 77 जिल्लामा पुगेर काम गर्न सकेन, दूर दराजमा रहेका लगानीकर्ताहरूलाई समेट्न सकेन भनिसकेपछि नयाँ स्टक आयो, एक्सचेन्ज आयो।
भन्नाले सरहरू चाहिँ अहिले नि दोस्रो स्टक चाहिन्छ भने त्यसो भए।
हामी दोस्रो स्टकको मागमा आज पनि छौँ, भोलि पनि हुन्छौँ र हामीलाई पूर्ण रूपमा यो स्टक एक्सचेन्जलाई पुनः संरचना गरिकन नयाँ स्टक एक्सचेन्ज चाहिन्छ भन्ने हाम्रो माग हो।
अब अर्को चाहिँ नयाँ सरकार गठन भयो, अघिल्ला सरकारहरू हुँदै गर्दा चाहिँ एउटा अर्थमन्त्री आउने नआउने यो आउँछ भन्ने अनुहारले चाहिँ ठुलो फ्लक्चुएट गर्थ्यो। अहिले चाहिँ खासै त्यस्तो पाइएन, त्यो धेरै आशावादी नि नभएको निराश नै नभएको जस्तो। त्यो हाम्रो अहिले नयाँ अर्थमन्त्री स्वर्णिम वाग्लेप्रति चाहिँ तपाईँहरूको बुझाइ कस्तो हो?
एकदम हामीलाई हाम्रो अर्थमन्त्रीज्यूलाई सर्वप्रथम त तपाईँकै मिडिया मार्फत म शुभकामना दिन चाहन्छु। उहाँको कार्यकाल सफल रहोस् र तपाईँको उहाँकै पालामा पुँजी बजारले नयाँ उचाइ पनि कायम रहोस् भन्ने हाम्रो शुभकामना हो। 70 लाख लगानीकर्ताहरूको शुभकामना। र अर्थमन्त्री स्वर्णिम वाग्लेको बारेमा त हामीले धेरै व्याख्या गरिरहनुपर्छ जस्तो नै लाग्दैन, उहाँ स्वयं नाम नै काफी छ जस्तो लाग्छ।
होइन, मैले कुन
किनभने उहाँले तपाईँको देश विदेशमा रहेर काम गरिसकेको अनुभव छ। उहाँ चाहिँ नेपालमा पनि धेरै अगाडिदेखि आएर
होइन, मैले अनुभवको कुरा गरिनँ, किनभने अनुभवको विषयमा कुरा गर्ने भने त युवराज खतिवडा आउँदाखेरि झन् बढ्नु पर्ने हो नि। अब त्यो बुझाइको लेभल क्वालिफिकेसनको कुरा गर्ने भने त्यो बेला बढ्न पर्ने हो, त्यो बेला बजार एकदम घट्दो थियो, विष्णु पौडेल आउँदाखेरि बढ्दो थियो। भनेको त्यो अर्थमन्त्रीले चाहिँ नीतिगत रूपमा कस्तो नीति लिन्छ र त्यो भन्ने बुझाइको आधारमा होला नि त बजार तलमाथि गर्ने।
ओ एक्ज्याक्ट, यसमा म आउँदै थिएँ अघि नै। र उहाँ चाहिँ अब योजना आयोगमा नि काम गरिसक्नु भएको छ, उहाँले धेरै कुराहरू बुझिसक्नु भएको छ। त्यसले गर्दाखेरि उहाँलाई एउटा कुरो के क्लियर छ भनेदेखि पुँजी बजार जबसम्म बढ्दैन तबसम्म अर्थतन्त्र चलायमान हुन सक्दैन भन्ने उहाँको बुझाइ कन्फर्मै छ। र उहाँले ल्याउने नीति पनि पुँजी बजार मैत्री नै हुनेछन् र उहाँले ल्याएका नीतिहरूले गर्दाखेरि पुँजी बजारलाई अझ आजको दिनभन्दा धेरै उचाइमा पनि लग्नेछ र पुँजी बजार भनेको एउटा अर्थतन्त्रको ऐना पनि हो भन्ने उहाँको बुझाइ पक्कै पनि हुनुपर्छ। र हुनसक्छ हिजोका तपाईँले भनिरहनुभयो विष्णु पौडेलदेखि लिएर युवराज खतिवडाहरू अर्थमन्त्रीज्यूहरू उहाँहरू अलिकति टेस्टेड भइसक्नु भएको थियो, जस्तै विष्णु पौडेल टेस्ट भइसक्नु भएको थियो र त्यो हिसाबले पुँजी बजारले लियो होला। तर अब उहाँ अहिले आउने अर्थमन्त्रीज्यू नयाँ भलै नयाँ होला, तर उहाँ चाहिँ नेपालको परिधि, तपाईँको नेपालको पुँजी बजार र विश्व अर्थतन्त्र जानकार भएको कारणले गर्दा उहाँले ल्याउने पोलिसीहरू पक्कै पनि राम्रो आउनेछन् र पोलिसीकै आधारमा पुँजी बजार अपडाउन पनि हुने हो र अब आगामी पुँजी बजारले पनि त्यसरी नै बाटो तय गर्छ भन्ने नै बुझाइ हो
अहिले धितोपत्र बोर्डले चाहिँ जुन योभन्दा अगाडि अब अहिले नयाँ सरकार आएपछि त केही गरे छैन, विभिन्न दर्जनौँ दर्जनौँ नि होइन सयको हाराहारी पुग्न लागिसक्यो कम्पनीहरू पेन्डिङको स्थितिमा छन्। त्यो उसले चाहिँ अब एप्रुभ गर्ने के सन्दर्भमा गरे ढिलाइहरूको सन्दर्भमा चाहिँ तपाईँहरूले के बोल्नुभयो र अहिले बुझाइ के हो?
हाम्रो। यसमा एकदमै के छ भने हामीले धितोपत्र बोर्डलाई एनी टाइम जुनै बेला पनि घचघच्याइरहेको अवस्था हो। हामीले नघचघच्याउँदै हुँदो हो त तपाईँको भनौँ न कति चाहिँ तपाईँको कम्पनीहरू पाइपलाइनमा आजका दिनमा पनि छन्, आइपिओको लागि, राइट सेयरको लागि र तपाईँको प्रिफरेन्स सेयरहरूको लागि पाइपलाइनमा बसिरहेको अवस्था हो। अब यसमा हामी हाम्रो भूमिका हामीले अहम भूमिका खेलिरहेका छौँ, उहाँहरूलाई घचघच्याउने काम गरी पनि रहेका छौँ। अब त्यो तपाईँको जुन 100वटा जति भन्नुभयो, अब हाम्रो त भन्ने हो भने साँच्चै भन्ने हो भने 11-12 महिना त हामीले धितोपत्र बोर्डको अध्यक्ष पनि पाएनौँ। त्यो बेलादेखिकै हामीले चाहिँ समस्या हामीले झेलेर अहिले आइरहेका छौँ। अब उहाँलाई केही समय त बुझ्न पनि लाग्यो होला। अब तर त्यो भनिरहँदा अब सधैँभरि उहाँलाई बुझ्ने तपाईँको टाइम त्यो सधैँ उहाँलाई त्यो पनि छुट हुन्छ जस्तो लाग्दैन, उहाँले काम गर्नुपर्ने हुनसक्छ। र अब बिचमा चाहिँ सरकार पनि चेन्जेसका कुराहरू आए, नयाँ सरकार चुनावको कुराहरू आए, अब यो कुराले पनि तपाईँको अलिकति ढिला सुस्ती भएको हुनसक्छ होइन। र तपाईँको पोलिसीका कुराहरू उहाँले पोलिसी बनाउँदै हुनुहोला, अब यिनै कारणले गर्दाखेरि ढिलो भएको हुनसक्छ। तर पक्कै पनि उहाँलाई त्यो धितोपत्र बोर्डलाई छुट छैन कि
तर नयाँ सरकार त आएको 4 दिनदेखि एक्सनमा उत्रिन थालिसकेको छ, उहाँ चाहिँ 1 वर्ष बढी हुन लागिसक्यो।
होइन, ठिक छ उहाँ भन्नुभएको छ। पक्कै पनि अब उहाँले पनि केही न केही तरिकाले काम एक्सन लिएर काम गर्नु होला।
अर्को विषय चाहिँ जस्तो यो अहिले अलिकति पुँजी बजारकै सन्दर्भमा अलिकति त्यो बहसमा आइरहेको विषय चाहिँ आइजिन नम्बरको छ, त्यसमा तपाईँहरूको धारणा के हो?
हो, होइन, आइजिन नम्बरकोमा त हामी एकदम क्लियर छौँ, त्यसमा दुई मात्रै छैन। तपाईँको चाहिँ के हुनुपर्छ भने तपाईँको नयाँ कम्पनीहरूको बारेमै हो, दुईवटा लकिङ भनिएको छ। अब त्यो लकिङको विषयमा त तपाईँको अहिले बिचमा चाहिँ के भयो भने लकिङ त होइन, लकिङ दुइटै हुनुपर्छ, एउटा काम दुइटै हुनु पर्यो।
दुईवटा हुनुपर्छ कि एउटै इनफ छ?
तर कस्तो भयो भने यस्तो हुनु पर्यो कि जस्तो हामीले 3 वर्ष या 6 वर्षमा लकिङ खुल्ने हो, 3 वर्षमा अहिलेको प्रावधान अनुसार। र अहिले चाहिँ तपाईँको आइजिनमा को विषयमा चाहिँ बिचमा तपाईँको कति सेयरहरू चाहिँ आउट गरेर लकिङ भए तापनि त्यो किसिमको सुविधाहरू लिएर मार्केटमा आएर नै यो समस्या आएको हो होइन। अरू यसलाई चाहिँ सबभन्दा होइन, सिडिएससीले लिएको ठिक छ, तर तपाईँको के हुनु पर्यो भने त्यो जुन 3 इयर्स भनेको छ त्यो पछाडि स्वतः स्फूर्त तपाईँको चाहिँ कम्पनीको जुन अहिलेको नियम रुल्स छ तपाईँको प्रमोटरमा जाने त्यस पछाडि एउटा भएर तपाईँको कारोबारमा जानु पर्यो।
भनेको अहिले सिडिएससीले लिएको अडान ठिक छ, 3 वर्षसम्म दुईवटा हुनु पऱ्यो अनि एउटा हुनु पऱ्यो भन्नु खोज्नु।
त्यो अगाडि चाहिँ तपाईँको एउटै मात्रै भइदियो भने त्यसको समस्याहरू हामीले देखिसकेका छौँ होइन। बिचैमा सेयर बेचेर हिँड्ने प्रविधि पनि देखिएको छ। त्यसले गर्दाखेरि अहिले दुईवटा भइदियो भनेदेखि तपाईँको जुन 3 वर्षसम्म दुइटै हुन्छ, अनि बिचमा चाहिँ मर्ज गरेर एउटा नै हुने हो, त्यसमा दुई हुने कुरा आएन। होइन भने त फेरि ठुलो समस्या आउन सक्छ।
अहिले इपानहरूले त फेरि दुईवटा चाहिन्छ हामीलाई अप्ठ्यारो हो नि।
होइन, इपानहरूले अप्ठ्यारो भयो होला उहाँहरूलाई, तर इपानहरूको पनि सम्बोधन गर्नुपर्ने हुन्छ। जस्तै इपानहरूको भोलि गएर फेरि त 50-51का कुरादेखि लिएर अनि त्यो आइजेनले चाहिँ तपाईँको ब्लक गर्दै जाने हो भने त उहाँहरूले पनि लगानी गर्ने कुरो आएन प्राइभेटले होइन। त्यो हिसाबले उहाँहरूले लबिङ गरेको हुनसक्छ। तथापि पनि तपाईँको लकिङ एउटै 3 वर्ष पछाडि एउटै भइदियो भने सजिलो हुन्छ।
अहिले नेप्सेको पुनर्संरचनाको लागि जुन एउटा खाका जस्तो आएको छ नि, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
त्यो एकदमै असाध्यै राम्रो छ। अब रामेश्वर खनाल अर्थमन्त्रीज्यू भइरहँदाखेरि उहाँले जुन एउटा कमिटी बनाउनु भयो, कमिटी बनाएर अब हामीले धेरै अगाडिदेखि उठाएको स्टक एक्सचेन्ज पुनः संरचनाको विषयमा लिएर आएको थियौँ। उहाँहरूले दिनुभएको छ, सिफारिस गर्नुभएको छ पुनः संरचना गर्ने। त्यहाँ धेरै बुँदाहरू छन्, अहिले मैले यहाँ व्याख्या गरिरहेन, अलरेडी सबैलाई थाहा भएकै कुराहरू छन्। र त्यो पुनः उहाँले दिएको सुझाव अनुसार कार्यान्वयनको पक्ष चाहिँ ठुलो हुन्छ जस्तो लाग्छ। कार्यान्वयन गर्न सकियो भने पक्कै पनि पुँजी बजारले फड्को मार्छ।
यो खाका अनुसार नेप्से पुनर्संरचना भयो भने दोस्रो स्टक एक्सचेन्ज चाहिँ लाइसेन्स दिए पनि प्रतिस्पर्धामा
केही फरक पर्दैन, प्रतिस्पर्धा जान सक्छ। प्रतिस्पर्धा भनेको जस्तो हिजोका दिनमा नेपाल टेलिकम मात्रै थियो, तर पछि एनसेल आयो। अब हामीले के सोचेका थियौँ भन्दाखेरि नेपाल टेलिकम डुब्ने भयो, अब बिजनेस चाहिँ सबै एनसेलले लाने भयो, तर त्यो त होइन रहेछ नि। अहिले त प्रतिस्पर्धा पो दुइटैले कमाएर गइरहेछन्, सबैले सेवाग्राहीले सुविधा पाएका छौँ। अब जस्तो 2042 सालतिर तपाईँले भन्नुहुन्छ नि वाणिज्य ब्याङ्कहरू नेपालमा 3टा ब्याङ्कहरू मात्रै थिए, त्यो अवस्थामा नबिल ब्याङ्कले लाइसेन्स पायो। अनि तपाईँको त्यो बेलामा भन्नुहुन्छ भने के थियो भने ती 3टै ब्याङ्कहरू लसमा थिए, राज्यले सञ्चालन गरेका नेपाल ब्याङ्क, कृषि विकास ब्याङ्क, वाणिज्य ब्याङ्क। तर तपाईँको जब वाणिज्य नबिल ब्याङ्क आयो, नबिल ब्याङ्क आइसकिसकेपछि के भयो त भन्दा प्रतिस्पर्धा भयो सर्भिसमा, अनि तपाईँको पिपुलले सर्भिस पनि पाए। हिजो तपाईँको एउटा चेक साट्न जानु भने घन्टौँ उभिनुपर्ने अवस्था थियो, त्योबाट पार पार आजका दिनमा तपाईँको क्षणभरमै तपाईँको हाम्रो चेकहरू क्लियरिङ हुन्छन् होइन। पछि हुँदै हुँदै गइसकेपछि के हो भने नबिल ब्याङ्क, चार्टर ब्याङ्कदेखि अरू धेरै ब्याङ्कहरू आए। तर के भयो भन्दा त्यो बिजनेस चाहिँ अझै बढ्दै ग्रो हुँदै गयो।
जसले गर्दा ती तिनवटा लस भएका ब्याङ्कहरू पनि आजको दिनमा प्रफिटमा छन्। के हुँदो रहेनछ भन्दाखेरि लाइसेन्स बाँड्दा त फाइदै हो, लसमा जान्छ भन्ने त होइन भनेर छ भन्ने कुरो प्रमाणित त्यहाँबाट हुन्छ।
कम्पिटिटर आउँदैमा लसमा जान्छ भन्ने छैन भन्ने। तर अहिले फेरि हिमालयन रिइन्सुरेन्स आएर त उसले नयाँ सिर्जना गर्ने हुँदा नि त्यो नेपाल रिकै मार्केट खोज्ने काम मात्रै गरिरहेको नि, त्यस्तो पनि त हुनसक्छ नि।
होइन, त्यो हुनसक्छ। त्यो एउटा कुरा के हुनसक्छ भने राज्यको पोलिसीको कारणले पनि हुनसक्छ। राज्यले लिने पोलिसी, राज्यले कसरी पोलिसी गर्ने हो, बनाउने हो भन्ने कुराहरू, राज्यले तपाईँको कम्पनीहरू दिनुभन्दा पनि नियमन कसरी गर्छ भन्ने कुराहरू ठुलो कुरा जस्तो लाग्छ मलाई, होइन। राज्यले नियमन गर्न सक्नुपर्छ। राज्यले नियमन गर्न सक्यो भनेदेखि यस्ता कुराहरू चाहिँ तपाईँको यस्ता हामीले सुन्ने कुराहरू भनौँ न, कोही कम्पनीले मार्केट एकलौटी गर्यो, अर्कोले के गर्यो भन्ने कुराहरू हुँदैन। आफ्नो आफ्नो बिजनेस त आफ्नो आफ्नै छ नि। हिमालयन रिको आफ्नै किसिमको बिजनेस छ, अर्को नेपाल रि इन्सुरेन्सको अलगै छ। भनिसकिसकेपछि बिजनेस गर्ने अरू तर त्यसलाई त्यो संस्थालाई कसरी अगाडि बढाउने, के गर्ने भन्ने कुराहरू चाहिँ राज्यले नै तय गरेर त्यसलाई आइडेन्टिफाई गरेर तिम्रो काम यो हो, तिम्रो काम यो हो भनेर उनलाई दियो भने र त्यही अनुसार नियमन गर्यो भनेदेखि त्यो यो समस्या आउँछ जस्तो लाग्दैन मलाई।
अब चाहिँ बजार कता जाला, के आकलन गर्नुहुन्छ?
बजार त पक्कै पनि बजार माथि नै जाने हो। अब बजार तल जानुपर्ने कुनै कारणै छैन। बजार जानुपर्ने आधारहरू धेरै छन्। आजका दिनमा हामीसँग पैसा ब्याङ्किङ च्यानलमा यति पैसा छ, करिब करिब 12 खर्बभन्दा बढी पैसा लगानी योग्य रकम छ। आजका दिनमा ब्याङ्कमा हामीले हेऱ्यौँ भने ब्याङ्किङ सिस्टममा 78 खर्ब 13 अर्ब डिपोजिट छ। त्यसको अलावा हामीले जति लगानी हुनुपर्थ्यो त्यति लगानी हुन सकेको छैन। 58 खर्ब 36 अर्ब मात्रै तपाईँको हाम्रो लोन गएको छ हामी ब्याङ्क।
जस्तो तपाईँले भनेको कुरा ठिक हो, तर मार्केट इकोनोमीले कामै गरिरहेको छैन, किनभने बजारमा ब्याजदर घट्दा डिमान्ड बढ्न पर्ने हो, तर बढेको छैन होइन।
अनि त्यो डेफिनेटली हो, तर त्यो भन्दै गरिरहँदा पनि बजारभन्दा पनि अर्थतन्त्र कहाँ गइरहेछ भन्ने कुरा हो। तपाईँले भनेको कुरो पक्कै पनि हो, ब्याज घटिरहेछ, यो पैसा आउनुपर्ने हो, बजारमा आउनुपर्ने, ब्याङ्कमा चाहिँ लोन लिन मान्छेहरूको लाइनै लाग्नुपर्ने, किन गएन भन्दा पनि यसको पछाडि के छ त भन्ने कुरो ब्याकग्राउन्ड हामीले हेर्नु नै जरुरी जस्तो लाग्छ। अब यसमा चाहिँ तपाईँको अहिले के भने भर्खर अहिले सरकार बनाएको छ, अहिले नै हामीले यो सरकारलाई चाहिँ यो गर्यो त्यो गर्यो, यसले गरिदियोस् या नगरिदियोस् भन्न पनि मिल्दैन। यसले पोलिसीहरू बनाउँदैछ, भर्खर सरकार अगाडि बढ्दैछ। अब सरकारले बनाएको पोलिसीको आधारमा लगानीहरू भित्रिने होला, त्यही आधारमा तपाईँहरू कम्पनीहरू खुल्ने होलान्, त्यही आधारमा चाहिँ तपाईँको बिजनेस फ्लो बढ्ने होला, त्यही आधारमा चाहिँ तपाईँको के छ भनेदेखि एग्रिकल्चरको विकास हुने होला, त्यही आधारमा टुरिज्मको डेभलप हुने होला। अनि यी सबै सिस्टमहरू एउटा सिस्टमभित्र आइसकेपछि त ब्याङ्कमा पैसा त्यो बेलामा त ब्याङ्कमा पैसा लिन पनि आउला र त्यो अनुसारले अर्थतन्त्र एक्टिभिटी चलायमान भइसकेपछि अनि बल्ल पुँजी बजार पनि चल्ला। हामीले के छ भने एकैचोटि एउटा सेक्टर मात्रै हेर्न खोज्यौँ भने अलिकति त्यो हामी चाहिँ
भनेपछि तपाईँको विचारमा अल्पकालीन रूपमा जे होला दीर्घकालको लागि चाहिँ राम्रो हुन्छ भन्नु खोज्नु।
अहिले अल्पकालीन भन्दा दीर्घकालीन रूपमा हेर्नु पर्यो हामीले। अहिलेको सिचुएसन भनेको खालि अल्पकालीन मात्रै हो। हामीले दीर्घकालीन रूपमा यो पुँजी बजार कहाँ जाने हो, देशको अर्थतन्त्र कहाँ जाने हो, देश कसरी लाने हो, देशलाई कुन किसिमको पोलिसी बनाउने हो, अब अहिलेको राज्यले एग्रिकल्चरलाई कसरी हेर्छ, टुरिज्मलाई कसरी हेर्छ, होइन, हाइड्रो पावरलाई कसरी हेर्छ भन्ने कुराहरू हेर्नु बाँकी छन्।
तपाईँ त मुक्तिनाथ कृषि कम्पनीसँग जोडिनु भएको छ भनेको एउटा उत्पादनमूलक क्षेत्र, उत्पादनमूलक क्षेत्र चाहिँ एउटा पुँजी बजारसम्म आउँदाखेरिको जुन अब अलिकति अप्ठ्यारो छ नि भनिन्छ, र पुँजी बजारमा टिक्न र पुँजी बजारमा आउने चाहिँ कस्तो अवस्था रहेछ अहिले?
होइन, यस्तो छ, यो हामीले नबुझेको मात्रै हो यो संरचना। हामीले उत्पादनलाई उपभोक्तामा जोड्ने, उपभोक्तालाई बजारसँग जोड्ने, होइन। हामीहरू जति पनि कृषकहरू छन्, कृषकलाई के गर्नु पर्यो, उद्योगमा जोड्नु पर्यो, उद्योगलाई लगेर के भने उत्पादनमा लगेर जोड्नु, उत्पादनलाई उपभोक्तासम्म जोड्ने, जोड्न सकियो भनेदेखि यसले यसमा कुनै त्यस्तो सिचुएसन आउँछ जस्तो मलाई लाग्दैन, होइन, सहज रूपले जान्छ र अन्य सेक्टर पनि त्यसरी नै जान्छ जस्तो लाग्छ मलाई। हामीले सोचे जस्तो त्यस्तो अवस्था सिचुएसन होइन, सजिलै छ।
सजिलै छ। अब हामी अन्तिम चरणमा छौँ। जस्तो एउटा प्रश्न चाहिँ, जस्तो पछिल्लो समय जस्तो अब केही हिजो अस्ति मात्रै, हिजो मात्रै हुनुपर्छ, दीपक भट्ट व्यवसाय पक्राउ पर्नु भनेको सम्पत्ति शुद्धिकरणकै अघि हामीले पनि कुरा गऱ्यौँ, त्यहीसँगै सम्बन्धित हो। अरू पनि केही चाहिँ यो व्यवसायसँग सम्बन्धित मान्छे पनि सम्पत्ति शुद्धिकरणको मुद्दामा लिस्ट नै बनिएको भनेर खबर आइरहन्छ। यी यस्तो पक्राउलाई चाहिँ तपाईँहरूले एउटा आम रूपमा एउटा अनुसन्धानको र तहकिकात गर्ने हिसाबले पक्राउ हो भन्ने हिसाबले लिनुहुन्छ कि वा तपाईँहरूको त्यसमा कस्तो हो?
अब यसमा त यस्तो, राज्यलाई हामीले डेफिनेटली सहयोग गर्नुपर्ने हुन्छ। अब राज्यले त्यसै तपाईँको धरपकड गर्छ जस्तो लाग्दैन, पक्कै पनि उसले अनुसन्धान गरेरै राज्यले गर्ला होइन। अब उहाँको कुरो त सम्पत्ति शुद्धिकरणका कुराहरूसँगै जोडिएको जस्तो पनि लाग्छ। अब उहाँलाई हिजोको दिनमा उहाँले कसरी सम्पत्ति ल्याउनु भयो, के गर्नुभयो, कसरी चाहिँ आजसम्म काम गर्नुभयो भने यो हेर्ने त राज्यको निकाय नै हो, हामी त होइनौँ, आम पिपुल होइनौँ। र अब एउटा हाम्रो पनि
यो सन्दर्भमा मैले किन जोडेको भन्दाखेरि जस्तो अर्थमन्त्रीले पहिलो दिन चाहिँ जुन व्यवसायीहरूसँग कुरा गर्दै गर्दा हामी अब पहिला थुन्ने अनि सुन्ने काम गर्दैनौँ भन्नुभएको थियो। यो सन्दर्भमा चाहिँ अलि फरक व्यवसायिकै हिसाबले सोच्दै गर्दा भनेर चाहिँ तपाईँले कसरी पर्सिभ गर्नुहुन्छ?
अब यस्तो कुरामा त यस्तो सरकारले अलिकति अनुसन्धान गरेर बुझेर जानेर गरिदियो भने राम्रो होला होइन। अब त्यो विषयमा सरकारको विषयलाई लिएर हामीले टिका टिप्पणी अलिकति अहिले गरिहाल्ने बेला पनि आए जस्तो पनि लाग्दैन। भर्खर सरकार बनाएको छ, भर्खर सरकारले काम गर्दैछ। अब सरकारलाई काम गर्नलाई हामीले सहयोग पनि गर्नुपर्ने हुन्छ। आम पिपुल नागरिकको हामी हैसियत, एउटा सचेत नागरिकको हैसियतले के हुन्छ भने सरकारलाई सहयोग गर्नु नै हाम्रो पहिलो दायित्व होला जस्तो लाग्छ मलाई होइन। हामीले सहयोग अवश्य पनि डेफिनेटली गर्नुपर्ने हुन्छ र अब सरकारले पनि त्यसरी नै लिएला र यो विषयलाई अलिकति हामीले चाहिँ एउटा अलिकति समय परिपक्व आइसकेपछि छलफल गऱ्यौँ भने अझ राम्रो हुन्छ कि जस्तो पनि लाग्छ मलाई।
हुन्छ, लगभग प्रश्न सकियो, अन्तिममा के भन्न चाहनुहुन्छ?
म आम लगानीकर्ता, आम दर्शकहरूलाई के भन्छु भने हामीले पुँजी बजारमा लगानी गरौँ, तर सुझबुझका साथ लगानी गरौँ, बुझेर लगानी गरौँ, कसैका भरमा लैलैको भरमा लागेर लगानी नगरौँ र कम्पनीमा कुनै पनि कम्पनी छान्नु पुँजी बजारमा आउनुभन्दा अगाडि कम्तीमा पुँजी बजार भनेको के हो, कहाँ हो, कसरी कारोबार गरिन्छ भन्ने कुराहरू अलिकति राम्रोसँग अध्ययन गरेर बुझेर लगानी गऱ्यौँ। अहिले चाहिँ तपाईँको अनलाइन मिडिया मार्फत पनि बुझ्न सकिन्छ, वेबसाइट मार्फत पनि हेर्न सकिन्छ होइन, विभिन्न मिडियाहरू मार्फत पनि तपाईँको हेर्न सकिन्छ। धितोपत्र बोर्डकै पनि तपाईँको वेबसाइट छ, स्टक एक्सचेन्जको वेबसाइट छ, सिडिएसको वेबसाइट छ। भनेपछि यी डिटेल्समा हेरेर बुझेर हामीले लगानी गऱ्यौँ भने पक्कै पनि हामी प्रतिफल राम्रै पाउँछौँ होला, अन्यथा हामीलाई कहिलेकाहीँ पीडा पनि हुनसक्छ। अलिकति बुझेर हामी चाहिँ तपाईँको समुद्रमा हामफाल समुद्रमा हामी जाँदैछौँ पौडी खेल्न भनेदेखि समुद्रमा जानुभन्दा अगाडि, पौडी खेल्नुभन्दा अगाडि हामीले गर्नुपर्ने सेफ गार्डका कुराहरू हुन्छन् होइन। अब यी सबै बुझेर गइयो भनेदेखि अवश्य पनि त्यहाँभित्रको हिरा मोती के हो त्यो टिपेर आउन सकिन्छ, होइन भने समुद्रमा पनि हराउन सकिन्छ। त्यस्तै पुँजी बजार पनि समुद्र हो। यो समुद्रबाट हामीले केही न केही बेनिफिट लिनलाई केही न केही बुझेर जानेर सिकेर लगानी गरियो भने यसले एकदमै राम्रो प्रतिफल दिन्छ, अन्यथा पीडा हुन्छ। यसले गर्दाखेरि आम लगानीकर्ताहरूलाई पुँजी बजारप्रति चाहिँ एकदम सचेत भएर लगानी गर्नु हुन पनि अनुरोध गर्दछु। सँगसँगै हल्लाको भरमा पनि लगानी नगरौँ भन्छु म होइन, बुझेर लगानी गरौँ भन्न म विनम्र अनुरोध गर्छु आम लगानीकर्ताहरूलाई।
हुन्छ, आइदिनु भयो, धन्यवाद।
हवस्, नमस्कार।
लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।